सातताले एरिया यो। आइयामा।
काट्ला काटेको अरे।
धन्न घोच्यो। भुइँ हेर्नुपर्ने छ। त्यो साततालेबाट चाहिँ मिलन चोक जाने बाटोलाई चाहिँ यो खरेलाई चाहिँ उत्खनन गरेर लाँदैछ।
अब यसो बार लाउँछ होला नि होइन, खोलाको जस्तो।
तिमीले भन्थ्यौ यो पुल भन्थ्यौ नि, यो पुल त कहाँ रहन्छ त नि?
लाएन भने त यहाँ त यो डेन्जर हुन्छ त मान्छे हिँड्नु पनि।
के गर्नु त, भत्काइदिने हो त्यसपछि। अनि यो पनि खै कहाँ छ? खै।
कोन तापर्छ? सोमन तापर्छ?
खै कहाँ छन् बुढा?
त्यसको यतापट्टिको छैन, थिएन। पुरा क्याप लगाएर पुरै त्यो दिनकै नगरी सुक्दैन अरे भनेको बुढो। त्यो गुरुङ घर हामी बसेको थिएन, यता तोङबा थिएन एक तले घर।
अँ।
त्यसको यतापट्टिको गुरुङ क्या।
ए।
हेलमेट स्कुटरभित्र हो कि कहाँ राख्यो?
त्यहाँ झुन्डाएको छु, झुन्डाएको छु।
सर्लक्कै डुबायो फसायो भन्छ ऊ माथि उसले सही गरेछ।
कसले?
म डुबेँ नि हौ भाइ भन्छ।
कसले?
माथि नि हौ चिसो ए धर्मस्थलीमा क्या जग्गा छैन थिएन अस्ति बेचिन त्यो
के भन्नु?
के को डुब्छ हौ पछाडि। धन्न एउटा आश चाहिँ के छ भने उसको पछाडिको उसको घर छ नि होइन, त्यो शुद्धै उ गर्दैन भने मात्र, नत्र उपाय छैन। त्यो अब त्यो पनि राजकुलो छ नि त, ठुलो हो नि त। ठुलो माथि चाहिँ साँखुको चाहिँ राजकुलो त्यो सानो छ होइन, त्यो ठुलो राजकुलो त्यो त सानो खोल्सै छ नि त माथिको त होइन,
चाकुको राजकुलो छ?
त्यो त सानो छ नि त यत्रो,
कहाँ छ राजकुलो? म थाहा छैन।
त्यो तल कुलो छ त सानो, कस्तो कस्तो देख्दैन त्यो सानो 4 फुटे।
ए त्यो पनि राजकुलै हो?
माथिको त अनि ठुलो खोल्सै छैन त माथि त ओ धर्मस्थलीमा त। प्रेमले अघि कोठा यसो बुझ्दैन भन्दै थियो, मैले चाहिँ भन्यो भने एक तले छ नि
त्यो जग्गा त्यो खोला कुलोले असर गर्दैन त्यहाँ माथि?
कहाँ,
त्यो चाकुको
त्यही 2-3 फुट छोड्नुपर्छ, 2-3 फुट छोड्नुपर्छ।
त्यतिले त मान्छ र
अनि 4 फुट त उनी छैन त, नक्सामा छ नि तल्लोपट्टि उनीहरूले भुरा दाइहरूले छोड्छ होइन, माथिल्लोपट्टि।
त्यो बिचको खोलाको कुलो होइन त?
खड्का दाइहरूको घर
अघिको दाइ रमिता हेर्न आएको
कहाँबाट?
खोइ।
म त गफ गरिरहेको छु, को पो चिनेकै हो के भन्छ नि।
सबै थाहा पाउनेले बेच्दै हिँडे।